जुम्ला पातारासी 7 घोडासेनका सिंह कठायतले 12,000 भन्दा बढी दाँते ओखरका बिरुवा यसै वर्ष बेच्नुभयो। प्रति बिरुवा 400 रुपैयाँका दरले बेच्दा यसपटक झन्डै 48 लाख रुपैयाँ आम्दानी भएको हो।
मान्छे चाहिँ यो ओखर खेती गर्ने भनेर विदेश जानु पर्ने हजुरको आम्दानी राम्रो छ ओखरको।
जिल्ला कृषि विकास कार्यालय जुम्लाका अनुसार जिल्लाका 90वटा ओखर नर्सरी सूचीकृत छन्, जसमध्ये 65 जना किसानले 60,000 भन्दा बढी ओखरका बिरुवा बिक्री गरेका छन्। ओखरका बिरुवा बेचेर मात्र जुम्लाका किसानले यस वर्ष 2 करोड 40 लाख रुपैयाँ आम्दानी गरेका छन्।
पहिलो वर्ष हजार पहिला पनि
पछिल्लो अवस्थामा स्याउभन्दा पनि यहाँ किसान ओखरमा आकर्षित भएका छन्। यस वर्ष मात्रै हामीले लगभग चाहिँ 60,000 स्याउको बिरुवा चाहिँ लोकल नर्सरीबाट बाहिर पठायौँ।
जुम्लामा उत्पादित ओखरका बिरुवा कृषि प्राविधिकहरूको नियमित निगरानीमा हुर्किरहेकोले गुणस्तरीय बिरुवा भएको भन्दै माग पनि बढी छ। एकजना किसानले न्यूनतम 200 देखि 12,000 भन्दा बढी ओखरका बिरुवाहरू बेचेको तथ्याङ्कले देखाउँछ। जुम्लाका एक नगरपालिका र 7वटा गाउँपालिकाका 60वटै वडामा ओखर खेती भइरहेको छ। यो आर्थिक वर्षमा ताप्लेजुङ, सङ्खुवासभा, रामेछाप, सिन्धुपाल्चोक, मनाङ मुस्ताङ, बझाङ बाजुरा, हुम्ला कालीकोट, दैलेख लगायतका जिल्लाहरूमा जुम्लाबाट ओखरको बिरुवा पुगेको थियो। सरकारी दर रेट अनुसार प्रति बिरुवा ओखर बोटको 700 रुपैयाँ तोकिएको छ। सबैभन्दा बढी पातारासी गाउँपालिकाबाट झन्डै 30,000 ओखरको बिरुवा जिल्ला बाहिर निर्यात भएको छ।
जुम्लामा लगभग चाहिँ 300 हेक्टर जति छ दाँते ओखर र हाडे ओखर गएर, र यो ओखर चाहिँ दाँत यो हाम्रो नर्सरी चाहिँ लगभग चाहिँ 15-20वटा नर्सरीहरू छन्। एकदम ओखर मात्रै गर्नेहरू व्यवसाय किसानहरूले लिजमा लिएर जग्गाको भाडामा लिएर चाहिँ नर्सरी गरिरहेका छन्।
माग राम्रो भएका कारण पुस महिनादेखि फागुनको पहिलो सातासम्म जुम्लाका किसानहरूले ओखरको बिरुवाको राम्रो व्यापार गरेका हुन्।
यता बाहिरतिरै।
कान्तिपुर समाचारका लागि दिवी बुढा, जुम्ला।